नमस्कार हजुरहरू सम्पूर्णमा, आज पनि सदाको दिन जस्तै daily market update and technical analysis लिएर नेप्से मार्केट युट्युब च्यानलमा उपस्थित भइसकेको छु। लगातार दुई कारोबार दिन बढेको नेप्से परिसूचकमा हिजोको कारोबार दिनमा भने बुलिस माराबोजु क्यान्डल बनेर बन्द भएको थियो। आज केही सामान्य करेक्सन देखिएको छ। यो करेक्सन कतिसम्म जाला हैन? मार्केट हिजो बुलिस माराबोजु क्यान्डल बनिसके पछाडि आज केही रिटेस्ट भयो अथवा केही चाहिँ प्रफिट बुक आयो हैन? यो प्रफिट बुक अथवा यो करेक्सन कतिसम्म तानिएला? त्यसैगरी अब बाइङ गर्न रहेका साथीहरूले चाहिँ कुन एरियासम्म बाई गर्ने अथवा कि सेल गर्ने हो कि त्यसको बारेमा पनि चर्चा परिचर्चा गर्नेछौँ। टेक्निकल्ली वाइज के देखिन्छ हैन, त्यसको बारेमा पनि चर्चा गर्नेछौँ। ब्रोकर एनालाइसिस गर्नेछौँ। त्यसैगरी एसएस प्रोबाट आएका बाई सिग्नलहरू छन् भने तिनीहरूलाई पनि हेर्नेछौँ। त्यसैगरी तपाईँहरूले कमेन्ट गरेर भन्नुभएका स्टकहरूको पनि टेक्निकल एनालाइसिस पनि गर्नेछौँ हैन। त्यसैले गर्दाखेरि चाहिँ हाम्रो भिडियोलाई पुरा हेर्ने प्रयास गर्नुहोला र तपाईँहरूले अझैसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, आगामी दिनमा चाहिँ हाम्रो सेयर मार्केट रिलेटेड विषयवस्तुमा, शेयर बजारका विषयवस्तुमा आधारित भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। सब्सक्राइब गर्दैमा केही पनि बिग्रिने होइन र हामीले पब्लिस गरेका भिडियोहरू तपाईँहरूले हेर्नलाई पाउनुहुनेछ। त्यसैले गर्दाखेरि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र एउटा लाइक पनि गरिदिनु होला, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला। तपाईँका कुनै स्टक छन् भने पनि हाम्रोमा चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ र भोलिको कारोबार दिन अथवा आगामी कारोबार दिनको भिडियोमा अथवा आगामी भिडियोमा चाहिँ त्यो स्टकलाई चाहिँ समेट्ने प्रयास गर्नेछौँ है त। त्यसैले गर्दाखेरि हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। र आउनुहोस् नेप्सेको सामान्य अपडेट गर्नतर्फ लागौँ। आज मार्केटमा हेर्नुहुन्छ भने बिहान मार्केट चाहिँ ठिकठाकै अङ्कले 5-6 अङ्कले चाहिँ ग्याप ओपनिङ भएको थियो। त्यसपछि बढेर बन्ने क्रममा चाहिँ करिब करिब 2646सम्म 40सम्म पनि पुग्यो। त्यसपछि करेक्सन आयो र यो करेक्सन उति बेला नै डाइजेस्ट भएर मार्केट ठिकठाकै चलिरहेको थियो। तर अन्तिम आवरमा 12 बजे पछाडि चाहिँ के छ त भन्दाखेरि चाहिँ लोवर लो र लोवर हाई फर्मेसन हुँदै घटेको देखिन्छ। यो घटाइमा कतिको तागत छ भन्ने कुरा चाहिँ एकैछिनमा चर्चा परिचर्चा गर्नेछौँ। आज भने अहिले भने यो सामान्य अपडेटमा हेर्दाखेरि चाहिँ लोवर लो र लोवर हाई इन्टरडेमा देखिएको छ। टर्नओभरबाट हेर्नुहुन्छ भने आज 6 अर्ब 77 करोडभन्दा माथिको टर्नओभर भएको देख्न सकिन्छ। त्यसै गरी आज कित्ता सङ्ख्याबाट हेर्नुहुन्छ भने चाहिँ आज 1,51,99,763 कित्ता 6 अर्ब 77 करोडमा चाहिँ आज किनबेच भएका हुन्। आज 54वटा कम्पनीका लगानीकर्ताहरूको पोर्टफोलियो बढेको छ भने 187वटा कम्पनीका लगानीकर्ताहरूको पोर्टफोलियो गुमेको छ, 3वटा अनचेन्ज रह्यो। आज पोजिटिभ सर्किट लाग्नेमा 3 स्टार हाइड्रो पावर र एसएलबिबिएल रहेका छन् र टप गेनरको लिस्टमा EHPL र अप्पर हेवा खोला भने पछ्याउँदैछन्। टप लुजरबाट हेर्नुहुन्छ भने विन लघुवित्तको नेगेटिभ सर्किट छ, न्यादी, त्यसै गरी USHC, NLB र SPCF चाहिँ आज टप लुजरको लिस्टमा छन्। टप टर्नओभरबाट NFS, HRL, GFCL, NBL, त्यसै गरी शिवममा धेरै पैसाको कारोबार भयो र कित्ता सङ्ख्याबाट धेरै कित्ता कारोबार हुनेमा भने HIDCL, promoter, Nepal bank limited, Himal Dolakha hydro power, Kumari bank र यो चाहिँ अरुण भ्याली हाइड्रो पावर रहेका छन्। टप ट्रान्जेक्सनबाट हेर्नुहुन्छ भने HRL, NFS, Shivam, HDHPC र अप्परमा धेरैचोटि ट्रान्जेक्सन भयो। आज ट्रान्जेक्सन मात्र 83,081वटा चाहिँ ट्रान्जेक्सन भयो, 310वटा कम्पनीको चाहिँ किनबेच भएको छ। त्यसै गरी सेक्टर वाइज पनि हेरौँ। आज सबै राताम्य हुँदाखेरि फाइनेन्सले केही न केही मार्केटलाई सम्हालेको देख्न सकिन्छ। 1.75को बढोत्तरी छ मार्केट घट्दाखेरि पनि अरू पनि कुनै पनि सेक्टर हरियाली छैन, फाइनेन्समा मात्रै हरियाली भएको देखिन्छ, अरू सबै राताम्य भएर घटेको छ। ब्याङ्किङ इन्डेक्स 0.71, विकास ब्याङ्क 1.38, होटल एन्ड टुरिज्म 1.79, hotel hydro index 1.74, investment 1.52, life insurance 0.40, manufacturing and processing 1.79, micro finance 1.12, mutual fund 0.41, non life insurance 1.82, other index 0.03 र ट्रेडिङ इन्डेक्स भने 1.18ले आज घटेको छ। बजार घट्ने क्रममा सबै प्राय सेक्टरहरू राताम्य हुँदाखेरि पनि फाइनेन्सले राम्रै पर्फर्मेन्स गरेको देख्न सकिन्छ, जसले गर्दाखेरि चाहिँ मैले हिजोको भिडियोमा पनि भनेको थिएँ फाइनेन्स अबको स्विङको लागि चाहिँ फाइनेन्सले लिड गर्ने सम्भावना अत्याधिक छ भनेर भनेको थिएँ। आज मार्केटमा गिरावट आउँदाखेरि पनि फाइनेन्सले केही न केही मार्केटलाई सम्हालेको भने देख्न सकिन्छ। अब थोरै टेक्निकल एनालाइसिसबाट हेरौँ। माथिबाट ट्रेन्ड लाइन एउटा ठाडो यो झर्दै गर्दाखेरि चाहिँ ट्रेन्ड लाइन बन्छ, यो हाई हाई जोड्दाखेरि यो हाई ब्रेक भएको छ र यो जुन साइडवेज भएर 4-5 कारोबार दिन चाहिँ साइडवेजमा मार्केट खेलिरहेको थियो, त्यसलाई ब्रेकआउट गरिसके पछाडि हिजोको क्यान्डल बुलिस माराबोजु क्यान्डल थियो र आज चाहिँ त्योभन्दा माथि गएर पनि सस्टेन भएन, अलिकति प्रफिट बुक आयो, सेलिङ आयो र यो सेलिङ चाहिँ भोलि कतिसम्म झर्ला अथवा कतिसम्म रिटेस्ट होला भनेर भन्नुहुन्छ भनेदेखि चाहिँ मार्केट बढिसके पछाडि 2560सम्मको चाहिँ यो एकदमै नर्मल करेक्सन हो हैन। मार्केट बढ्दै गर्दाखेरि चाहिँ यस्तो सानोतिनो करेक्सन आउँदै बढ्दै गर्छ भने त्यो चाहिँ हेल्दी मार्केटको बढाइ हुन्छ हैन। जस्तै अहिले यो एरियामा जसरी बढेको थियो त्यस्तो तरिकाले त नबढ्ला हैन, बढ्न नसक्ला पनि। र यो करेक्सन हेल्दी करेक्सन, यो बढाइ चाहिँ हेल्दी बढाइ होइन हैन। यो एरियातिर त सामान्य करेक्सन आउँदै इन्टरडेमा आउँदै बढ्दै गरेको थियो, यतातिर करेक्सन पनि थिएन, लगातार उच्च किसिमले बढ्दै गएको थियो हैन। यो एरियामा भने के भएको छ त भन्दाखेरि चाहिँ करेक्सन दुई कारोबार दिन बढ्दा बित्तिकै एक दिन रेड बन्ने फेरि अर्को दिनबाट ग्रिन बन्ने हुँदै बढ्छ भने त्यो चाहिँ एकदमै हेल्दी बढाइ हुन्छ। अब हामीहरूले यो एरियामा किन्न डराउने कि नडराउने अथवा किन्ने कि नकिन्ने भन्ने धेरै साथीहरूको जिज्ञासा पनि रहेको हुनसक्छ। यो एरियामा हामीहरू किन्नलाई डराइराख्नु पर्दैन। करेक्सन आउँछ, भोलि इन्टरडेमा करेक्सन आउँछ अथवा भोलि त कारोबार दिन त छैन, अब आइतबार कारोबार दिन छ, आइतबार करेक्सन आउँछ भने पनि तपाईँहरूले बाइङको लागि चाहिँ मजाले कुरेर अथवा बाइङको लागि चाहिँ सस्तो प्राइसमा, त्यो दिनको सस्तो प्राइसमा किन्नलाई ट्राई गर्दा पनि हुन्छ। यो एरियाभन्दा माथितिर छन्जेल कुनै पनि टेन्सन लिनु परेन। यो र तपाईँहरूले अबको लागि चाहिँ स्टप लसको बिन्दु अथवा माथि खरिद गरिसके पछाडि मार्केट खस्ने हो कि त्योभन्दा बढी खस्यो भने त भन्ने हिसाबको हुन्छ भने अबको चाहिँ लगभग लगभग यो चाहिँ के हो त भन्दा बटम जस्तो देखिएको छ। यो जुन एउटा हाई बन्न अथवा लोवर हाई बन्न गएको थियो त लोवर हाई नबनिकन यसलाई ब्रेकआउट गरेर माथिसम्म पुग्यो र अब यसलाई रिटेस्ट गर्न आउँछ भने पनि 2560 नै अबको चाहिँ सपोर्ट, स्ट्रङ सपोर्ट मानिन्छ। त्यसैले गर्दाखेरि चाहिँ योभन्दा यो एरियातिर किन्न पाउनुहुन्छ भने तपाईँहरूले मजाले खरिद गरेर राख्दा पनि हुन्छ। तपाईँले फाइनेन्सलाई विशेष गरेर हेर्नुहोला। लो क्याप कम्पनीहरूलाई प्रायः गरेर हाइड्रोमा पनि लो क्याप छ होइन, त्यसै गरी फाइनेन्समा सबै लो क्यापै छन्। यस्ता कम्पनीहरूलाई तपाईँले हेरेर बाई लिस्टमा राख्न सक्नुहुन्छ। यो एरियामा बाइङ नै ज्यादा गर्ने हो। आरएसआईबाट हेर्नुहुन्छ भने 48को एरियामा रहेको छ। एमएसिडीबाट पनि बाइङ क्रसओभर आउन तर्खर गरिराखेको छ, आइसकेको छैन। यो एरियाबाट चाहिँ मार्केट एक कारोबार दिन अझै बढ्छ भने चाहिँ यो चाहिँ के हो त भन्दाखेरि चाहिँ मार्केटको बढाइ हुनसक्छ, माथिसम्मको यात्रा तय गर्न सक्छ। अबको एक दिन मात्रै बढाइ हुन्छ भने एमएसिडीबाट पनि बाइङ क्रसओभर आउन सक्छ र यतातिर खेल्दै गर्दाखेरि चाहिँ पोजिटिभ एरियामा पुगेर सेलिङ क्रसओभर आएर पोजिटिभ एरियाबाट नै बाइङ क्रसओभर आउँछ भने त्यो चाहिँ एकदमै राम्रो हुनसक्छ। तर अहिलेको लागि तत्काललाई के गर्ने भन्ने तपाईँहरूको साथीकोहरूको चाहिँ ऊ हुनसक्छ। तपाईँहरूले चाहिँ यो एरियामा सेल गर्ने कुनै टेक्निकली आधार छैन हैन। एमएसिडी सरी फिबोनाचीको लेभल हेर्नुहुन्छ भने माथिबाट तलतिर तल्लो एरियामा आइरहँदाखेरि चाहिँ 0.23को एरिया यो एरिया रहेको छ। यो ब्रेक गरेर माथितिर गइसकेको छ र यसलाई रिटेस्ट गर्न आएको छ र यही 0.23को एरियामा आएर रिटेस्ट गरेर मार्केट थोरै बढ्न प्रयास गरेको छ र यो एरियातिर अथवा मार्केट घट्दै गर्दाखेरि चाहिँ यो 2560सम्म आउँछ भने पनि केही आत्तिनु पर्दैन। यो एरियासम्म चाहिँ तपाईँले स्ट्रङली होल्ड गर्नुहोस्, तपाईँले सक्नुहुन्छ बाई गर्नुहोस्, सक्नुहुन्न आफ्नो भएको स्टकलाई चाहिँ एकदमै होल्ड गरेर राख्नुहोस्। कुनै इन्डिकेटरबाट नेगेटिभ छैन, सबै इन्डिकेटरबाट पोजिटिभ आउन थालेको छ र प्राइस एक्सनबाट पनि एकदमै राम्रो देखिएको छ। सुपर ट्रेन्डबाट अझैसम्म चाहिँ बाई सिग्नल भने आइसकेका छैन। अब एक कारोबार दिन बढ्दा बित्तिकै हामीहरूले सुपर ट्रेन्डबाट पनि बाई सिग्नल पाउन सक्छौँ। त्यसैले गर्दाखेरि चाहिँ अबको एक कारोबार दिन चाहिँ एकदमै इम्पोर्टेन्ट हुनेवाला छ मार्केटको बढाइमा। कतिको दम छ अथवा कतिको तागत छ भन्ने कुरा चाहिँ एक कारोबार दिन मात्रै मार्केट बढ्यो भने के हुन्छ त भन्दा सबैतिरबाट चाहिँ पोजिटिभ नै देखिन्छ र मार्केट बढ्नको लागि पनि अगाडि बढ्छ है त। त्यसै गरी सेक्टर वाइज पनि हेरौँ आज फाइनेन्स इन्डेक्समा के छ। फाइनेन्समा आज मैले जुन हिजो भनेको थिएँ यो एउटा रेड होरिजेन्टल लाइन रहेको छ, यो एरियामै गएर रिएक्ट गरेको रहेछ हैन। यो एरियालाई अथवा अबको नयाँ बाई गर्ने साथीहरूलाई चाहिँ यो लाइन अथवा यो होरिजेन्टल लाइनको एरिया भनेको 3272को एरिया हो, 3264को एरिया हो। यो 64को एरियालाई ब्रेकआउट गरिसके पछाडि फाइनेन्समा तपाईँहरूले एग्रेसिभ इन्ट्री गर्दा पनि हुन्छ हैन। किन भन्दा एउटा रेसिस्टेन्ट थियो, रेसिस्टेन्टमा गएर केही रिएक्ट गरेको छ, एक कारोबार दिनले मात्रै रिएक्ट गरेर त पुग्दैन, अथवा भोलिको कारोबार दिनले यसलाई सहजै ब्रेकआउट गर्छ भने चाहिँ हामीहरू केही टेन्सन लिनु पर्दैन। फाइनेन्समा एग्रेसिभ बाई गर्दा पनि हुन्छ। टर्नओभरले आज राम्रै साथ दिइराखेको छ।
टर्नओभर बढ्दो क्रममा रहेको छ। मार्केट बढ्दै गर्दाखेरि चाहिँ फाइनेन्समा पनि टर्नओभर बढ्दो क्रममा रहेको हुनाले अब हामीहरूले केही पनि नगरिकन फाइनेन्समा बिस्तारै बाई गर्दा पनि हुन्छ। त्यसै गरी अर्को यो इन्डेक्स रहेको छ हाइड्रो पावर। हाइड्रो पावरलाई हेर्नुहुन्छ भने आज केही नेगेटिभ नेप्सेको जस्तो रिएक्ट छ, सेम रिएक्ट रहेको छ। तपाईँले यो प्यारलल च्यानलसम्म चाहिँ एकदमै होल्ड गर्न सक्नुहुन्छ। यो एरियासम्म रिटेस्ट गर्न आउनु स्वाभाविकै हो। जहाँ जुन रेसिस्टेन्टलाई ब्रेकआउट दियो त्यो रेसिस्टेन्टसम्म चाहिँ के गर्न सक्छ त भन्दाखेरि चाहिँ रिटेस्ट गर्न सक्छ। हाइड्रो पावरमा पनि मुभ राम्रै आउला जस्तो देखिन्छ। त्यसै गरी विकास ब्याङ्कलाई हेर्नुहुन्छ भने विकास ब्याङ्कमा ठिकठाकै छ होइन, एउटा यो एरियातिर आएर बसेको छ। यहाँबाट फर्केर मार्केटको यसको रेसिस्टेन्स अलिकति माथि भएको हुनाले तपाईँहरूले विकास ब्याङ्कमा पनि केही उ गर्नु पर्दैन। माथिबाट एउटा ट्रेन लाइन, ठाडो ट्रेन लाइन बनेको रहेछ होइन। यो एरियालाई एकचोटि वाच गर्नुहोस् होइन, यसलाई ब्रेकआउट दिएको छ भनेपछि यसबाट पनि केही नेगेटिभ छैन। फिबोनाची तानेर हेर्नुहुन्छ भने पनि यसलाई ब्रेकआउट दिएर त्यही एरियातिर नै रिटेस्ट गर्न आएको देखिन्छ। विकास ब्याङ्कबाट पनि एकदमै राम्रो छ। त्यसै गरी ब्याङ्किङलाई एकचोटि हेरौँ। ब्याङ्किङमा आज केही नेगेटिभ रिएक्ट गरेको छ होइन, र यो एरियालाई ब्रेकआउट नगरेसम्म तपाईँले यसमा चाहिँ ब्याङ्किङमा चाहिँ अझैलाई चाहिँ उ गर्नुहोस्, किन भन्दा यो एउटा बक्स रहेको छ, लगभग लगभग 10-12 कारोबार दिन चाहिँ एउटै एरियामा खेलिरहेको भएको भएर र त्यसको रेसिस्टेन्टको एरियामा पुगिसकेको हुनाले तपाईँले यसमा केही समयलाई यसो यसलाई ब्रेकआउट हुन दिनुहोस्, त्यसपछि यसलाई चाहिँ एग्रेसिभ भएर बाईको लागि पनि जान सक्नुहुन्छ। एक कारोबार दिन नेप्सेमा राम्रो रिएक्ट आयो अथवा एक कारोबार दिन उच्च किसिमले बढ्यो भने ब्याङ्किङमा पनि स्ट्रङ बाई आउँछ। त्यसैले गर्दाखेरि चाहिँ यो एरिया होइन, यो 1526 एरियालाई एकदमै वाच गर्नुहोला। त्यसै गरी तपाईँहरूले हामीलाई कमेन्ट गरेका केही स्टकहरू पनि रहेका छन् होइन, तिनी स्टकलाई पनि हामीले हेर्छौँ। धेरै साथीहरूले मलाई सिएफसिएल भनेर कमेन्ट गर्नुभयो होइन। सिएफसिएललाई हेर्नुहुन्छ भने बाईको लागि जाने कि नजाने कि भन्ने धेरै साथीहरूको जिज्ञासा पनि रहेको हुनसक्छ। सिएफसिएलमा एकदमै राम्रो मोमेन्टम देखिएको छ। आरएसएको लेभल 50को एरियामा रहेको छ। एमएसिडीबाट बाई आइसकेको छ होइन। पोजिटिभ एरियामा एमएसिडीका हिस्टोग्रामहरू बन्न त बनिसकेको रहेछ आजको कारोबार दिनमा होइन। यसमा चाहिँ हिजो माराबोजु क्यान्डल बनेको थियो, आज माथि नै सस्टेन गरेको छ। भनेपछि सिएफसिएललाई तपाईँले फाइनेन्स सेक्टरबाट पनि एकदमै वाच गर्नुहोस् होइन। एकदमै यसलाई बाई लिस्टमै राख्दा पनि हुन्छ सिएफसिएललाई। यसलाई ब्रेकआउट गरेर माथितिर लागेको रहेछ। यो एरिया तपाईँले 564तिर पाउनुहुन्छ भने स्ट्रङली बाई गर्दा पनि हुन्छ। यसको स्टप लस भने चाहिँ 500 नै हुन आउँछ होइन। फाइनेन्समा रिस्क पनि उति नै छ होइन। अब यहाँ खरिद गरेका साथीहरूको फेरि अबको टार्गेट भनेको अलिकति माथि हुनसक्छ होइन। त्यसैले गर्दाखेरि चाहिँ तपाईँले यो सिएफसिएलमा बाईको लागि पनि जान सक्नुहुन्छ। भोलिको कारोबार दिनमा अथवा आइतबारको कारोबार दिनमा चाहिँ यसलाई एकदमै वाच लिस्टमा राख्नुहोस्। यो एरियासम्म 542सम्म चाहिँ तपाईँले बाई गर्नुहोस्, 542देखि 64सम्म होइन। त्योभन्दा तलतिर आउन लाग्छ भने चाहिँ 500भन्दा तल आउँछ भने क्लोजिङ दिन्छ भने चाहिँ स्टप लस गर्नुहोस्। टार्गेट भने लगभग लगभग 800कै टार्गेट देखिन्छ सिएफसिएलमा। त्यसै गरी अर्को कम्पनी रहेको छ बिएफसी। बिएफसीमा पनि सेम छ होइन। बिएफसीमा हेर्नुहुन्छ भने यसलाई पनि ब्रेकआउट गरेर माथितिर पुगिसकेको छ। यसलाई ब्रेकआउट गरिसके पछाडि यो एरियामा चाहिँ रिटेस्ट गर्न आउँछ भने पनि तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि चाहिँ बाईको लागि हेर्न सक्नुहुन्छ। करिब करिब 543भन्दा माथितिर बाई गर्नुहोस् होइन। त्यसै गरी तपाईँको स्टप लस भनेको चाहिँ 480भन्दा तलतिर क्लोजिङ दिन्छ भने चाहिँ स्टप लसको लागि हेर्न सक्नुहुन्छ। योभन्दा माथि छ भने केही समस्या छैन होइन। तपाईँहरूले यो एरियामा चाहिँ मजाले बाई गर्नुहोस्। बेस्ट फाइनेन्स पनि एकदमै राम्रो छ। फाइनेन्सले राम्रो मुभ लिइरहँदाखेरि चाहिँ यसको टार्गेट पनि अलिकति माथि नै हुन आउँछ। माइनर टार्गेट भने 640मा छ। त्यसैले गर्दाखेरि यस कम्पनीलाई पनि तपाईँले वाच लिस्टमा राख्नु होला। यसलाई पनि सिएफसिएल र बिएफसी अझैसम्मको लागि चाहिँ तपाईँहरूले कमेन्ट गरेमा राम्रा कम्पनी रहेका छन्। त्यसै गरी अर्को रहेको छ एसपिएल, शुभम पावर लिमिटेड रहेको छ।
शुभम पावर लिमिटेडमा पनि ब्रेकआउट गरेर माथितिर बसेको छ। यो लो क्याप हो जस्तो पनि लाग्छ मलाई। यसको फुल ट्रेड सेयर त्यति धेरै छन् जस्तो मलाई लाग्दैन। पब्लिक सेयर जम्मा 4 लाख कित्ता रहेको छ हैन। 4 लाख कित्ता यो 840 भनेको त्यति धेरै प्राइस भने होइन। यस्तो लो क्याप कम्पनीहरूलाई तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँको 730 रुपियाँभन्दा तलतिर आउँछ भने चाहिँ तपाईँको स्टप लस हो। त्योभन्दा माथितिर छौन्जेल चाहिँ तपाईँले एक लेभलमा के गर्न सक्नुहुन्छ त भन्दाखेरि चाहिँ बाई लिस्टमा राख्न सक्नुहुन्छ यसलाई। यो कम्पनीको टार्गेट भनेको चाहिँ करिब करिब 1000भन्दा माथिको रहेको छ र यो कम्पनीले यो 1000 रुपियाँ चाहिँ छिटै नै पुग्छ कि जस्तो चाहिँ मलाई लागेको छ, किनभने एकदमै लो क्याप मात्र 4 लाख कित्ता छ हैन। र यो त्यति धेरै पुरानो कम्पनी पनि होइन, यो 2023 मा आएको कम्पनी होइन। यस्ता कम्पनी चाहिँ फेरि अपरेटरका हातमा पनि पर्छन्। त्यसैले गर्दाखेरि चाहिँ तपाईँले यस्तो कम्पनीलाई बाई लिस्टमा राख्नुहोस्। एमएसिडीबाट बाई सिग्नल छँदैछ होइन। 48 आरएसआईको लेभल 48 रहेको छ, प्राइस सेक्सनबाट ठिकठाकै छ होइन। यो ठिकठाकै डिमान्डिङ जोन हो। त्यसैले गर्दाखेरि चाहिँ यो कम्पनीलाई चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ त भन्दाखेरि चाहिँ हेर्न सक्नुहुन्छ। यसलाई चाहिँ हामीहरूले एकचोटि ब्रोकरबाट पनि हेरौँ यसलाई, शुभम पावर लिमिटेडलाई, किन भन्दा लो क्याप कम्पनी भएको भएर चाहिँ मैले यसलाई हेर्न चाहेँ। यो 2024 मै कति होल्ड गरेको छ यसले भनेर आजसम्मकै हेरौँ होइन। शुभम पावर लिमिटेडलाई यसरी हेर्न सकिन्छ कि है। 42 number broker, 36 number broker, 77 number broker, कुनै एउटाको ठ्याक्कै होल्डिङ भने छैन, तर यस्ता कम्पनी चाहिँ प्राय गरेर अपरेटरको हातमा चाहिँ अथवा अपरेटरको नजर चाहिँ यस्ता कम्पनीमा प्राय गरेर परेको देखिन्छ। त्यसैले गर्दाखेरि चाहिँ तपाईँले यसलाई अहिलेसम्म अपरेटर चाहिँ त्यति उच्च किसिमले चाहिँ लागेको देखिँदैन होइन, तर पनि यस्ता कम्पनीहरूलाई तपाईँले के गर्न सक्नुहुन्छ त भन्दा वाच लिस्टमा राख्न सक्नुहुन्छ। यसलाई बाई चाहिँ म ठ्याक्कै भनिनँ होइन, एकुमुलेसन खासै कुनै पनि ब्रोकरबाट एउटा कुनै ब्रोकरबाट नभएको भएर यो कम्पनी चाहिँ अलिकति माथि नै अबको बुलमा चाहिँ कम्तीमा पनि 1800 2000सम्म पुग्छ कि जस्तो चाहिँ देखिन्छ। त्यसै गरी अर्को कम्पनी रहेको छ मातृ होइन। मातृ कम्पनी यो भर्खरै आइपिओ आएको हो कि जस्तो लाग्छ मलाई। मातृमा सबै ठिकठाकै छ होइन। यो एउटा यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्छ भने बाई गर्नुहोस्। यसको टार्गेट चाहिँ सिधै 1670 रुपियाँ रहेको छ र यसलाई स्टप लस भनेको चाहिँ यही एरिया राखिदिनुहोस्, फर्स्ट स्टप लस, र सेकेन्ड चाहिँ यो हुनसक्छ 1338 रुपियाँ दोस्रो स्टप लसको बिन्दु होइन। यतातिर ब्रेकआउट दिन्छ भने बाई, यतातिर ब्रेकआउट दिन्छ भने सेल। र यो मातृलाई पनि भर्खरै आएको भएको भएर यसलाई पनि ब्रोकर होल्डिङ छ कि होइन, यसलाई पनि हामीले हेरौँ। मातृभूमि लघुवित्त 45 नम्बर ब्रोकरको जम्मा 12,000 कित्ता रहेको छ होइन, 13,000 जति कित्ता रहेको छ। यसमा उच्च किसिमको एकुमुलेसन भने भइसकेको छैन। हुन त भर्खर नयाँ आएको कम्पनी हो, त्यति धेरै हाम्रा पास्ट डेटाहरू पनि यसमा उपलब्ध छैन होइन। त्यसैले गर्दाखेरि चाहिँ यो कम्पनीलाई तपाईँले अलिक बाई गरि नै हाल्नुहुन्छ भने चाहिँ सर्ट टर्ममै बिक्री गरिदिनु होला। त्यसै गरी अर्को रहेको छ एकेपिएल। यो विगतकै समयमा चाहिँ अथवा मार्केट बढिरहँदाखेरि चाहिँ यसले राम्रै पर्फर्मेन्स गरेको थियो एकेपिएलले, हाई क्याप भएर पनि। यो प्यारल च्यानलमा रहेको छ एकेपिएल कम्पनी होइन। यसको स्टप लसलाई हेर्नुहुन्छ भने 270 रुपियाँभन्दा तलतिर आउँछ भने आँखा चिम्लेर स्टप लस गरिदिनुहोस्। र तपाईँले बाइङ हेर्नुहुन्छ भने 230तिरको एरियालाई पाउनुहुन्छ अथवा तपाईँले 225देखि 30तिरको एरियालाई पाउनुहुन्छ भने यसलाई चाहिँ के गर्नुहोस् त भन्दा स्ट्रङली एकुमुलेसन गर्नुहोस्। यसको टार्गेट अबको चाहिँ 326 रुपियाँ रहेको छ। तपाईँले यस्तो खालको कम्पनीहरू हेर्न मन छ अथवा यस्ता खालको कम्पनीहरूमा लगानी गर्न मन छ भने पनि यो पनि एउटा राम्रै जोनमा आएको छ। मार्केट पोजिटिभ हुँदै गर्दाखेरि चाहिँ यो कम्पनीको चान्स अलिकति माथि जाने चान्स पनि हुन्छ। त्यसै गरी अर्को रहेको छ मुक्तिनाथ एमएनबिबिएल। एमएनबिबिएललाई हेर्नुहुन्छ भने यो विकास ब्याङ्कबाट फन्डामेन्टली ठिकठाकैको भएको अथवा राम्रै भएको कम्पनी हो होइन, टपमै आउने कम्पनी हो र यो त्यति धेरै महँगो पनि छैन, जम्मा 375 रुपियाँ रहेको छ। अलिकति हाई क्याप, विकास ब्याङ्कमध्ये हाई क्याप कम्पनी हो। एमएसिडीबाट पोजिटिभ सिग्नल आइसकेको छ, आरएसआईबाट 46को एरियामा रहेको छ, ठिकठाकै छ। र तपाईँले यो एरिया भनेको चाहिँ एउटा एकुमुलेसन जोन हो होइन। यो एरियाभन्दा तपाईँले माथितिर जस्तै मार्केट पोजिटिभ हुन लाग्दाखेरि चाहिँ कम्तीमा पनि यो एरियासम्म चाहिँ होइन, यो एरियातिर तपाईँले एकुमुलेसन गर्न सक्नुहुन्छ। यो फिबोनाचीको 0.23को एरिया त कोमा गएर रिएक्ट गरेको छ। एउटा चाहिँ तपाईँले रिस्क किन कसरी लिन सक्नुहुन्छ त यसमा भन्दाखेरि चाहिँ यो एरियातिर बाई गर्ने 380तिर होइन, अथवा 370देखि 80सम्म र स्टप लस 370 भन्दा मुनि अथवा 65 भन्दा मुनि राखिदिनुहोस्। क्लोजिङ दिन्छ भने त्योभन्दा माथि चाहिँ तपाईँले टाइटली स्ट्रङली बाई गर्नुहोस्, त्यति धेरै डिफ्रेन्ट पनि पर्दैन, 8-10 रुपियाँको स्टप लस रहेको छ। त्यसैले गर्दाखेरि चाहिँ यस्ता कम्पनीमा पनि तपाईँले बाईलाई हेर्न सक्नुहुन्छ। एकेपिएल पनि ठिकठाक ठाउँमा रेन्जमा रहेको छ होइन, एमएनबिबिएल पनि भयो, त्यसै गरी सिएफसिएल र बिएफसिए चारवटा कम्पनी चाहिँ तपाईँले बाई लिस्टमा राख्नुहोस् होइन। अनि अरूलाई भने तपाईँले चाहिँ वाच लिस्टमा मात्रै राख्नुहोस् होइन। जुन दिन तपाईँले तिनी कम्पनीहरूलाई पनि बाई पाउनुहुन्छ त्यो दिन बाई गर्नुहोस् होइन। यिनी कम्पनीहरू कतिपय कम्पनीहरूमा बाई पाइसकिएको छ, जस्तै मुक्तिनाथ विकास ब्याङ्कमा भने बाइङ टेक्निकली नदिए पनि यसमा चाहिँ बाइङको चाहिँ के देखिएको छ त भन्दाखेरि चाहिँ मोमेन्टम देखिएको छ। त त्यसैले गर्दाखेरि चाहिँ तपाईँले यसरी हेर्नुहोस् होइन। त्यसै गरी एसएस प्रोबाट आएका केही बाई सिग्नलहरू छन् भने तिनलाई पनि हामीले हेरौँ। आज बिडिसी रहेको छ टार्गेट 502, स्टप लस 396 रुपियाँ। एचएचएल रहेको छ टार्गेट 508 रुपियाँ, स्टप लस 400 रुपियाँ। त्यसै गरी अर्को रहेको छ नेसनल लघुवित्त एनएमएफबिएस, त्यसको टार्गेट 1600 रुपियाँ, स्टप लस 1260 रुपियाँ। रुरु रहेको छ टार्गेट 923 रुपियाँ, स्टप लस 727 रुपियाँ। र एसएमएच रहेको छ टार्गेट 1226 रुपियाँ, स्टप लस 965 रुपियाँ। र आज ब्रोकर एनालाइसिस गर्नतर्फ लागौँ। आज टप 4 ब्रोकरले चाहिँ सेल गरेका छन्, टप 6 ब्रोकरले आज टपमा चाहिँ बाई गरेका छन्। 58 नम्बर ब्रोकरको सेल छ, 45को 34को बाई छ भने 49को सेल छ, 42, 57, 65 नम्बरको बाई छ, 44 नम्बरको सेल छ, त्यसै गरी 38 नम्बरको पनि सेल छ भने 32 नम्बरको चाहिँ आज बाई रहेको छ। 58 नम्बर ब्रोकर र 45 नम्बर ब्रोकरलाई एकचोटि हेरौँ। 58 नम्बर ब्रोकरलाई हेर्नुहुन्छ भने आज बाई लिस्टमा एनआरएन राखेको छ, एनआरआइसी, एसएलबिबिएल, त्यसै गरी एसबिआई र सेलमा हेर्नुहुन्छ भने एनआरआइसी, साइन, शिवम होइन। त्यसै गरी 45 नम्बर ब्रोकरलाई एकचोटि हेर्नुहोस्। 45 नम्बरको सेल लिस्टमा चन्द्रगिरी हिल्स, त्यसै गरी युएनएलबी प्रमोटर, एसएचपिसी र बाईमा हेर्नुहुन्छ भने एसएचपिसी, एफएमडिबिएल, एनआइएमबी, जिबिआइएमई, केबिएल लगायतका कम्पनीहरू बाई लिस्टमा छन्। ब्रोकरबाट त्यस्तो नेगेटिभ छैन, सबै ठिकठाकै छ, फाइन नै छ अहिलेसम्मलाई। अब आइतबारको कारोबार दिनलाई मजाले हेरौँ र मैले जुन कम्पनी भने तपाईँले कमेन्ट गरेर भनेका तपाईँहरूका पनि कमेन्ट अथवा तपाईँका पनि स्टक छन् भने हाम्रो कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस्। म आगामी भिडियोमा चाहिँ समेट्ने प्रयास अवश्य नै गर्नेछु है त। हुन्छ, आजलाई यति नै गरौँ। हस्त, धन्यवाद, नमस्कार।